नमस्कार, म दुर्गा त्रिपाठी सम्पूर्ण भाइबहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। आज म कक्षा 11 को अनिवार्य नेपाली विषयमा सङ्कलित सुधा त्रिपाठीद्वारा रचिएको संस्कृतिको नयाँ यात्रा शीर्षक निबन्धको अभ्यासमा व्याकरण अथवा भाषा तत्त्वमा राखिएको पदवर्ग अन्तर्गत नाम, सर्वनाम, विशेषण र क्रियापद छुट्याउने सरल तरिकाहरूको उदाहरणसहित विस्तृत रूपमा सैद्धान्तिक चर्चा गरी व्याकरण अभ्यासका सबै प्रश्नहरूको शिक्षण गर्नेछु। सबैभन्दा पहिले लागौँ पदवर्गको छोटो चर्चा गर्नतर्फ। शब्दवर्ग अथवा पदवर्ग परिचयतर्फ लागौँ। पहिला शब्द स्वतन्त्र रूपमा प्रयोग गर्न मिल्ने वर्ण अथवा वर्णहरू मिलेर बनेको अर्थयुक्त भाषिक एकाइ नै शब्द हो। जस्तै ए, आ, अ, ह, म, राम, भाइ यी आदि शब्दहरू हुन्। त्यस्तै पढाउ पनि यस्ता चाहिँ यी चाहिँ के भयो त स्वतन्त्र रूपमा प्रयोग गर्न मिल्ने वर्ण यी वर्ण भए। त्यसै गरी वर्णहरू मिलेर बनेको चाहिँ अर्थयुक्त भाषिक एकाइ पढाउ जस्ता अन्य पनि राम, भाइ यस्ता चाहिँ वर्णहरू मिलेर बनेको अर्थयुक्त भाषिक एकाइ नै शब्द हो। वर्ण मात्रै पनि शब्द हुन सक्छ, शब्दको काम गर्न सक्छ। त्यसै गरी वर्णहरू मिलेर बनेको अर्थयुक्त भाषिक एकाइ हुन सक्छ, जो चाहिँ शब्द हो, जसलाई स्वतन्त्र रूपमा प्रयोग गर्न मिल्छ। त्यस्तै गरी पद भनेको वाक्यात्मक स्तरमा प्रयोग भएका शब्दलाई पद भनिन्छ। वाक्यमा प्रयुक्त यस्ता शब्दहरू रूपायन भएर पद बन्ने गर्दछन्। जस्तै राम, भाइ, पढ अथवा पढाउ, यी चाहिँ माथि चाहिँ हामीले पद शब्द भन्थ्यौँ भने अब रूपायन भयो। यी राममा ले लगायो, भाइमा लाई भयो, पढाउ प्लस यो पढायो भयो। यसरी चाहिँ शब्दको चाहिँ रूप शब्द चाहिँ रूपायन भए र चाहिँ वाक्यमा आएका छन्, जसले चाहिँ के भन्छ भन्दा पदलाई बुझाउँछ। रामले भाइलाई पढायो, यहाँ राममा ले प्रथम विभक्ति लागेको छ, भाइमा लाई द्वितीय विभक्ति र पढाउ भन्ने धातुमा चाहिँ यो प्रत्यय लागेर शब्द रूपायन भएका छन् अनि पद बनेका छन्। यसरी वाक्यात्मक स्तरमा प्रयोग भएका शब्दलाई पद भनिन्छ र वाक्यमा प्रयुक्त यस्ता शब्दहरू रूपायन भएर पद बन्ने गर्दछन् भनेर बुझ्नु पर्यो। शब्द र पदको परिचयपछि अब लागौँ शब्दवर्गतर्फ। वाक्यात्मक स्तरमा आएका शब्द वा पदले वाक्यमा गर्ने व्याकरणात्मक कार्यका आधारमा गरिने वर्गीकरणलाई नै शब्दवर्ग अथवा पदवर्ग भनिन्छ। पदलाई निम्न अनुसार वर्गीकरण गर्न सकिन्छ: पद, विकारी पद र अविकारी। विकारी पद भनेको रूप चल्ने अथवा रूपायन हुने, अविकारी भनेको रूपायन नहुने। विकारी पद अन्तर्गत नाम, सर्वनाम, विशेषण र क्रियापद। त्यसै गरी अविकारी पद अन्तर्गत नामयोगी, क्रियायोगी, निपात, संयोजक र विस्मयादिबोधक पर्दछन्। पद विकारी र अविकारी दुई प्रकारका। विकारी पद अन्तर्गत नाम, सर्वनाम, विशेषण, क्रियापद। त्यसै गरी अविकारी अन्तर्गत चाहिँ नामयोगी, क्रियायोगी, निपात, संयोजक र विस्मयादि। यो अन्तर्गत आज हामी चाहिँ विकारी पद अन्तर्गत नाम, सर्वनाम, विशेषण र क्रियापदको चर्चा गर्नेछौँ र सँगसँगै चाहिँ अभ्यासमा भएका सम्पूर्ण प्रश्नहरू हल गर्ने प्रयास गर्नेछौँ। नामको परिभाषातर्फ लागौँ। पहिला नाम भनेको व्यक्ति वा वस्तुलाई बुझाउने शब्द हो। नाम शब्द को, के, कसले, कसलाई प्रश्नको उत्तरमा आउने गर्दछ। नामले सबै प्रकारका कारकमा आएर कार्य गर्दछ। जस्तै राम घर गयो भन्दा को घर गयो भन्दा राम घर गयो। राम चाहिँ को भन्ने प्रश्नको उत्तरमा आयो, त्यसैले राम चाहिँ नाम भयो। रामले खाना खायो, रामले के खायो भन्दा खाना, खाना राम नाम भयो। त्यसगरी सीताले भाइलाई पढाई, कसलाई पढाई भन्दाखेरि सीताले कसलाई पढाई भन्दाखेरि सीताले कसले भाइलाई चाहिँ पढाउने काम कसले गरेको? सीताले। भाइलाई कसले पढायो? सीताले। सीता के भयो? नाम भयो। त्यस्तै गरी चाहिँ गुरुले विद्यार्थीलाई पढाउनु भयो भन्दाखेरि गुरुले कसलाई पढाउनु भयो भन्ने प्रश्नको उत्तर चाहिँ विद्यार्थीलाई पढाउनु भयो। यसरी चाहिँ को भन्ने प्रश्न अनि के भन्ने प्रश्न, कसले भन्ने प्रश्न र कसलाई भन्ने प्रश्नको नै उत्तरमा आएको छ। राम खाना सीता र विद्यार्थी यी चाहिँ के भए त? नाम भए। त्यस्तै गरी माथिका वाक्यमा आएका राम, खाना, सीता र विद्यार्थी शब्दहरू के हुन् त? नाम हुन् भनेर बुझ्नु पर्यो। ल, त्यस्तै अर्को, हरिले रामकी बहिनीलाई कापीमा कलमले चिठी लेखेर हुलाकबाट पठाएछ भनेको छ। यहाँ चाहिँ विभिन्न कारकमा आएर चाहिँ नामले विभिन्न कारकमा आएर काम गरेका छन्। कारकको रूपमा आएका हरि, राम, बहिनी, कापी, कलम, चिठी, हुलाक शब्दहरू के हुन् त? नाम हुन् भनेर बुझ्नु पर्यो। फेरि नामका प्रकार अथवा उपवर्गहरू, नामका प्रकार अथवा चाहिँ उपवर्गहरूमा चाहिँ व्यक्तिवाचक नाम, जातिवाचक नाम, त्यस्तै गरी चाहिँ समूहवाचक नाम अनि त्यस्तै गरी द्रव्यवाचक नाम र अर्को चाहिँ भाववाचक नाम गरी नामका चाहिँ 5 उपवर्गहरू छन् अथवा 5 प्रकारहरू छन्, जसको हामी विस्तारमा चर्चा गर्छौँ। व्यक्तिवाचक नाम। व्यक्तिवाचक नाम उदाहरण हेरौँ। राम, सीता, मुना, मदन, कमल, रामायण, महाभारत, मुन्दुम, बाइबल, त्रिपिटक, पोखरा, कास्की, यसरी चाहिँ तोकिएको व्यक्ति, वस्तु, ठाउँ। यसरी बुझौँ, कुनै व्यक्ति तोकिएको हुनसक्छ, कुनै एउटा तोकिएको व्यक्ति हुनसक्छ, वस्तु हुनसक्छ, ठाउँ हुनसक्छ। यो व्यक्ति, वस्तु, ठाउँ विशेषलाई बुझाउने शब्द नै व्यक्तिवाचक नाम हो भनेर बुझ्नु पर्यो। त्यस्तै गरी चाहिँ जातिवाचक नाम। एउटै प्रकार वा जातका व्यक्ति, वस्तु, ठाउँलाई बुझाउने शब्द नै जातिवाचक नाम हो। एउटै प्रकारका व्यक्ति, वस्तु, ठाउँलाई बुझाउने, एउटै प्रकार वा जातका व्यक्ति, वस्तु, ठाउँलाई बुझाउने शब्दहरू सबै जातिवाचक नाम हुन्। जस्तै मानिस, गाई, भैँसी, चरा, रुख, नदी, पहाड, हिमाल, ताल, पोखरी, कापी, कलम, किताब, टोपी, जुत्ता, काग, चिल, टेबल, कुर्सी, घर, दराज, मन्दिर, बाहुन, छेत्री, शिक्षक, कवि, नेता, विद्यार्थी, यी सबैले चाहिँ एउटै प्रकार अथवा जातका व्यक्तिलाई बुझाउँछ, वस्तुलाई बुझाउँछ, ठाउँलाई बुझाउँछ। त्यसैले के हुन् त भन्दा जातिवाचक नाम हुन्। त्यस्तै अर्को समूहवाचक नाम। समूहवाचक नाम कुनै पनि व्यक्ति वा वस्तुको समूहलाई बुझाउने शब्द नै समूहवाचक नाम हो। हुल, बथान, जन्ती, सभा, सम्मेलन, जुलुस, फौज, लाइन, ताँती, पल्टन, गण जस्ता यी चाहिँ बथान, बगाल, हार, माला, रास, गुच्छा, घरी, घारी भन्ने यी जुलुस, परिवार, समाज, लस्कर, सुली, झुप्पो, मुठो, टौवा, दर्जन, यी सबै शब्दहरू जति छन् यी सबै शब्दहरूले कुनै पनि व्यक्ति अथवा वस्तुको समूहलाई बुझाउँछन्। त्यसैले यी चाहिँ समूहवाचक नाम हुन् भनेर बुझ्नु पर्यो। त्यस्तै गरी अर्को चाहिँ द्रव्यवाचक नाम। द्रव्यवाचक नाम भनेको चाहिँ नाप वा तौल भएका ठोस, तरल र ग्यास बुझाउने शब्द नै द्रव्यवाचक नाम हुन्। धान, चामल, गहुँ, मकै, चिनी, दालचिनी, असिना, तेल, यी सबै चाहिँ हिउँ, माटो, अक्सिजन, हावा, ग्यास, सुन, चाँदी, फलाम भन्ने चाहिँ के भन्छ नाप तौल भएका किलो, लिटर र मिटरले मापन गरिने ठोस, तरल, ग्यास बुझाउने यी शब्दहरू सबै के हुन् त द्रव्यवाचक नाम। त्यस्तै गरी अर्को भाववाचक नाम। भाववाचक नाम कुनै पनि व्यक्ति वा वस्तुको गुण, धर्म, दशा, व्यवहार बुझाउने शब्दहरू हुन् भाववाचक नाम। भाव विशेषका मूलक, भावमूलक शब्दहरू, विशेष गरी व्यक्ति वा वस्तुको गुण, धर्म, दशा अथवा व्यवहार बुझाउने, चाहिँ दया, माया, करुणा, सेवा, सहयोगका कुराहरू, दुःख साहसका कुराहरू, रिस, आवेग, पीडाका कुराहरू, डाहा, जाडो, गर्मी, मित्रता, धैर्यताका कुराहरू र बसाई, हँसाई, मानवता, खुसी, शिव, सामर्थ्य, पौरख, कमाई, विद्या, बुद्धि, धर्म, पाप, सहयोग, विश्वास, माधुर्य, शौर्य, ज्ञान, यी सबै चाहिँ के हुन् त भन्दाखेरि चाहिँ भाववाचक नाम हुन्। नाम छुट्याउने आधारहरू सजीव र निर्जीव व्यक्ति वस्तुलाई बुझाउँछ। ठोस तरल ग्यासलाई बुझाउने शब्द काठ, पानी, अक्सिजन यस्ता ठोस तरल ग्यासलाई बुझाउने। मानवीय र मानवेत्तरलाई बुझाउँछ, जस्तै मानिस, राम, सीता मानवीय, गाई, भैँसी, चरा, रुख, प्राणी आदि मानवेत्तर भए। कर्ताको काम गर्छ, जस्तै भाइले पढ्यो भन्दाखेरि भाइ कर्ता भयो, राम घर गयो, राम कर्ता भयो, कर्ताको काम गर्दो रहेछ नामले। त्यसै गरी कर्मको काम गर्छ, भाइले बहिनीलाई पढायो भन्दाखेरि यहाँ चाहिँ कर्म कसलाई पढायो भन्दाखेरि बहिनीलाई, बहिनी के भयो कर्म भयो। पूरकापेक्षी क्रियाको काम हुन्छ, काम गर्छ, जस्तै राम किसान हो भन्दाखेरि राम हो, को हो त भन्दाखेरि किसान भन्ने कुरा भयो। यो चाहिँ किसान के भयो भन्दा पूरकापेक्षी क्रियाको काम गर्यो किसानले। त्यसैले चाहिँ यो चाहिँ के भयो त यो किसान चाहिँ के भयो नाम भयो। क्रियाले अपेक्षा गर्ने पूरकापेक्षी क्रिया है त। किसान राम हो भन्दाखेरि चाहिँ यति पूर्ण भएन हैन। यो होले चाहिँ यसको चाहिँ होले चाहिँ के भन्दाखेरि चाहिँ किसान भन्ने चाहिँ शब्द चाहिँ जो चाहिँ अपेक्षा गर्यो भनौँ न, पूरक भयो, क्रियाको पूरकका रूपमा आउने भनेर बुझ्नु पर्यो है त। अर्को चाहिँ विशेषणको विशेष्य भएर काम गर्छ, जस्तै मोटो मान्छे आयो भन्दाखेरि चाहिँ यो चाहिँ के भयो त भन्दा मोटो विशेषण भयो, विशेष्य के भयो त नाम, मान्छे चाहिँ विशेष्य चाहिँ नाम भयो।
विशेषणको यो मोटो विशेषण भयो, विशेष्यको काम गर्यो, नामको काम गर्यो मान्छेले। त्यसरी मान्छे चाहिँ विशेष्यको काम गरेको हुनाले मान्छे नाम भयो है त। त्यसै गरी चाहिँ अर्को हेरौँ, नाम छुट्याउने आधारहरू विभिन्न कारकमा कारक भएर काम गर्छ। जस्तै रामले श्यामको भाइलाई कलमले कापीमा चिठी लेखेर खल्तीबाट झिकी हुलाकबाट पठायो भन्दाखेरि यहाँ चाहिँ रामकर्ता कारक भयो राम, अनि श्यामको यसमा चाहिँ सम्बन्ध कारक भयो, भाइलाई भनेको छ, भाइ चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो सम्प्रदान कारक, कलम भनेछ, कलम चाहिँ के भयो त करण कारक भयो, कापीमा अधिकरण कारक भयो, चिठी कर्म कारक भयो, खल्तीबाट चाहिँ खल्ती के भयो अपदान कारक भयो, हुलाकबाट खल्तीबाट भनेको छ, अनि त्यसै हुलाकबाट भनेको छ यी अपदान कारक है। र यी चाहिँ हुलाक, खल्ती, चिठी, भाइ, कलम, कापी, श्याम, राम यी विभिन्न कारकको रूपमा प्रयुक्त भएका छन् वाक्यमा। यी सबै के हुन् त भन्दाखेरि नाम हुन्। त्यसै लिङ्ग, वचन, पुरुष, आधार आदिको काम गर्छ। जस्तै छोरो एक वचन भयो, अनि छोरी एक वचन, छोरो एक वचन पुलिङ्ग भयो, अनि छोरी चाहिँ एक वचन स्त्रीलिङ्गी भयो, केटो एक वचन, केटा बहुवचन, केटाहरू बहुवचन, यसरी चाहिँ लिङ्ग, वचन र पुरुष अथवा आधारको काम गर्दछ भन्ने कुरा भयो नामले। अनि गणनीय र अगणनीय, जस्तै घर, गाई, मानिस, हिमाल, अनि हिमाल, मानिस, पानी, बाफ, दुध, तेल आदि गन्न सकिने र गन्न नसकिने वस्तुलाई बुझाउने भयो, व्यक्ति वस्तुलाई बुझाउने भयो। मूर्त र अमूर्त, देख्न सकिने र देख्न नसकिने, जस्तै कापी, किताब, पहाड, मानिस, दया, मानिस चाहिँ देख्न सकिने भयो, दया, माया, सुख, ज्ञान, विवेक यी आदि चाहिँ देख्न नसकिने, मूर्त र अमूर्त बुझाउने शब्द नाम हो। निम्न प्रत्यय लागेका यो चाहिँ ख्याल गर्नु पर्यो। निम्न प्रत्यय लागेर पनि बन्छ नाम भन्ने कुरा। ता प्रत्यय लाग्यो भने नाम भन्छ है, यो कुरा ख्याल गर्नुहोस्। ता मानवमा ता लगायो मानवता, दानवमा ता लगायो दानवता। अनि य जस्तै रेफ आयो भने त है, यो चाहिँ के भन्छ भने यो रेफमा चाहिँ विशेष गरी शौर्य, धैर्य, माधुर्य भन्ने, मधुर प्लस य, धीर प्लस य, अनि के अरे सूर्य प्लस य, शौर्य, यसरी रेफ लागेका शब्दहरू य भने है, मैले यमा चाहिँ यो रेफ भन्दा बुझ्दा नि हुन्छ अथवा य लागेका शब्दहरू। अनि त्यसरी आई प्रत्यय है, पढाइ, लेखाइ, घुमाइ, यो आई प्रत्यय लागेका शब्दहरू पनि नाम हुन्। अनि यहीँ प्रत्यय लागेको, बाटो यहीँ बठ्याइ, धुर्त यहीँ, धुर्त यहीँ, बसाइ है त, यी त यहीँ प्रत्यय लाग्यो भने नाम हुन्छ। अनि तो मानवत्व, भ्रातृत्व, अनि त्यसै गरी पना लाग्यो भने केटाकेटीपना, बुढ्यौलीपना, केटाकेटीपना, बुढ्यौलीपना भयो होइन, पन, पना, अनि चकचकेपन, चकचकेपना, यसरी चाहिँ पन र पना लाग्यो भने पनि नाम, यो चाहिँ प्रत्यय लाग्यो भने पनि नाम हुने भयो। अनि यी लाग्यो भने गरिबी, जवानी, शान्ति, इमान्दारी, नोकरी, यस्तै यी प्रत्यय लागेको छ, यी प्रत्यय लगाएर पनि नाम बन्दछ भनेर बुझ्नु पर्यो। यसै अभ्यासमा किताबमा राखिएको छ त्यो अभ्यासका प्रश्नहरू। यसमा चाहिँ पहिलो प्रश्नमा चाहिँ के अरे अब भाषा तत्त्वमा पदवर्ग नाम अन्तर्गत चाहिँ दिइएको अनुच्छेद पढी नाम वर्गका शब्दहरू पहिचान गर्नुहोस् भनेको छ। तल अनुच्छेद दिएको छ, त्यो अनुच्छेदमा चाहिँ नामहरू हेरौँ। एकमा दिइएको अनुच्छेद पढी नाम वर्गका शब्दहरूको पहिचान गर्नुहोस् भनेको छ। यसमा चाहिँ यी हुल, भिक्षु, स्तूप, परिक्रमा, सहर, भीमसेन, स्तम्भ, मन्जु, स्वयम्भू, प्राङ्गण, बुद्ध, के अरे बुबा, खुसी, व्यक्त, नारायणहिटी, दरबार, सिंहदरबार, हनुमान ढोका, एयरपोर्ट, किर्तिपुर, अनि त्यसै गरी महिमा, काठमाडौँ, दृश्य, हात, प्रसाद, झोला, बाँदर आदि चाहिँ नाम वर्गका शब्दहरू हुन्। त्यसै दुईमा भनेको छ दिइएका शब्दहरूबाट एउटै उपवर्गमा पर्ने नामहरूको सूची बनाउनुहोस् भनेको छ। यसमा चाहिँ व्यक्तिवाचक नाममा चाहिँ अनुच्छेदमा रहेका व्यक्तिवाचक नाममा चाहिँ गोपाल, काठमाडौँ, कर्णाली, रामायण, मुनामदन, तिहार, होली, तिज, धरमपुर, दसैँ, यी चाहिँ व्यक्तिवाचक भए। जातिवाचकमा फुल, गाई, माछो, किताब, घर, विद्यालय, जुत्ता, औँठी, टोपी, साइकल, कार, यी चाहिँ जातिवाचक भए। त्यसै गरी समूहवाचकमा चाहिँ बथान, लहर, चाङ, खात, लहर, फौज, झुप्पो, यी चाहिँ समूहवाचक भयो। त्यसै गरी अर्को चाहिँ द्रव्यवाचक नाममा चाहिँ बाफ, रगत, कुहिरो, ढुङ्गा, माटो, सुन, चाँदी, चामल, पानी, रगत, कुहिरो, शोभिता भनेको धातु है, शोभिता भनेको धातु हो, द्रव्यवाचक हो यो। अनि त्यसै गरी तेल। अनि त्यसै गरी चाहिँ भाववाचकमा चाहिँ रिस, बसाई, चोरी, युद्ध, मूर्ख्याई, प्रेम, घृणा, मानवता, शिक्षा, पढाइ, जवानी, गरिबी, बाल्यावस्था भन्ने यी चाहिँ भाववाचक नाम हुन्। त्यसै दिइएको अनुच्छेदबाट 20वटा नाम शब्द टिप्नुहोस् भनेको छ। यहाँ चाहिँ मैले चाहिँ यो अनुच्छेदबाट 20वटा चाहिँ नाम शब्द टिपेको छु। हेर्नुहोस्, नेपाल पर्व, नारी, रूप, गौरा, महिला, व्रत, भगवान, शिव, पार्वती, पूजा, सद्भाव, सुख, समृद्धि, कामना, पोखरी, नदी, घर, सरसफाइ, सामग्री, केराउ, गुराँस, चना, गहत, गहुँ, मकै, पञ्चबीज, दुर्गा चलन, यी आदि शब्दहरू चाहिँ 20वटाभन्दा बढी छन् यहाँ। यी शब्दहरू चाहिँ नाम हुन्। त्यसै गरी अर्को चाहिँ पाठको पहिलो अनुच्छेदमा रहेका नाम शब्दहरू टिप्नुहोस् भनेको छ। नाम शब्दहरू धेरै छन्, हेरौँ, लगभग सबै जसो मैले यहाँ टिपेको छु। बाल्यकाल, दसैँ, स्मृति, हृदय, नेपाल, पहाड, गाउँ, संस्कृति, महिना, जिज्ञासा, बुबा, आमा, झ्याउकेरी, उत्तर, सोच, यी आदि, जीवनकाल, शैली, जीवन, मनोविज्ञान है, यी सबै शब्दहरू चाहिँ नाम हुन् जुन पहिलो अनुच्छेदमा रहेका छन्। त्यसै गरी दोस्रोमा चाहिँ हामी सर्वनामको बारेमा छोटो चर्चा गरौँ। नामको सट्टामा प्रयोग हुने शब्द चाहिँ सर्वनाम, जस्तै राम घर गयो तर ऊ भन्दा रामको सट्टामा ऊ आयो, ऊ चाहिँ के भयो त सर्वनाम भयो। पदावलीको सट्टामा नि आउँछ, हेरौँ। श्रमलाई सम्मान गर्ने नेपाली कृषकहरू भनेको छ, यो सबै है। श्रमलाई सम्मान गर्ने नेपाली कृषकहरू महान छन् भन्दाखेरि यो श्रमलाई सम्मान गर्ने नेपाली कृषकहरूको सट्टामा चाहिँ ती आएको छ, ती सबैका प्राणदाता भन्दा ती के भयो त सर्वनाम भयो। पुरै वाक्यकै सट्टामा नि आउन सक्छ सर्वनाम। सगरमाथा विश्वको सर्वोच्च शिखर हो भन्दाखेरि चाहिँ यो सबै वाक्यकै सट्टामा यो हामी सबैलाई थाहा छ भन्ने यो सगरमाथा विश्वको सर्वोच्च शिखर हो भन्ने वाक्यको सट्टामै आयो। त्यस्तै गरी म, हामी, त, तिमी, तपाईँ, हजुर, ऊ, उनी, तिनी, जो, जे, जुन, को, के, कुन, यी आदि के हुन् त सर्वनाम हुन् भनेर बुझ्नु पर्यो। परिभाषा, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। कहिलेकाहीँ पदावली र वाक्यकै सट्टामा पनि सर्वनामको प्रयोग हुन्छ, जुन चाहिँ यहाँ माथि पद नामको सट्टामा आयो, पदावलीको सट्टामा आयो र वाक्यकै सट्टामा पनि आयो, जुन चाहिँ उदाहरणले स्पष्ट पारिसकिएको छ। त्यस्तै गरी सर्वनामका प्रकारहरू हेरौँ। सर्वनाम चाहिँ पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, त्यसै गरी अर्को चाहिँ के भन्छ सम्बन्धवाचक सर्वनाम, अनि त्यसै गरी अर्को चाहिँ प्रश्नवाचक सर्वनाम र अर्को निजवाचक सर्वनाम गरी पाँच प्रकारका सर्वनाम, सर्वनामका उपवर्गहरू पनि भनिन्छ। यसलाई चाहिँ पाँच प्रकारका सर्वनाम पाँच उपवर्गमा चाहिँ बाँडिएको छ। पुरुषवाचक सर्वनाम, व्यक्तिको नामको सट्टामा प्रयोग गरिने सर्वनाम नै पुरुषवाचक सर्वनाम हो। व्यक्तिको नामको सट्टामा प्रयोग गरिने सर्वनाम नै पुरुषवाचक सर्वनाम हो। यो तीन प्रकारको हुन्छ। प्रथम पुरुष भनेको बोल्ने मान्छे वक्ता, म हामी भयो। द्वितीय पुरुष सुन्ने मान्छे श्रोता, त तिमी तपाईँ यहाँ हजुर। तृतीय पुरुष टाढाको जो विषय बन्छ, ऊ उनी तिनी उहाँ। उदाहरण हेरौँ, अहिले दुर्गा बोलिरहेको छु तर म अब आराम गर्छु भन्दाखेरि यो दुर्गाको सट्टामा म आयो। त्यसै गरी बहिनी कहिले आयो भन्दाखेरि यो बहिनीको सट्टामा तिमी आज यहीँ बस भनेर बहिनीलाई भन्यो, तिमी सर्वनाम भयो। त्यसै राम घर गयो भन्दाखेरि ऊ भोलि आउँछ भन्दा ऊ यो रामको सट्टामा प्रयोग गरिएको छ। यसरी नामको सट्टामा प्रयोग गरिने शब्द के रहेछ त सर्वनाम रहेछ, पुरुषवाचक सर्वनाम। अर्को दर्शकवाचक सर्वनाम, नजिक वा टाढाको व्यक्ति वा वस्तुलाई तोकेर बताउने सर्वनाम नै दर्शकवाचक सर्वनाम। दुई प्रकारको हुन्छ यो दर्शकवाचक सर्वनाम। निकटवर्ती भनेको छ नजिकको है, यो यी यिनी यिनीहरू यहाँ यहाँहरू आदि चाहिँ यी चाहिँ के हुन्छ निकटवर्ती। जस्तै भाइ त पोखरा गएका थिए भने चाहिँ यी कहिले आए भन्दाखेरि चाहिँ यो भाइ कहिले आए भनेको। त्यसै साथीहरू गाउँ गएका थिए भन्दाखेरि यिनीहरू कहिले आए भन्दाखेरि साथीहरूको सट्टामा यिनीहरू आयो। अनि त्यसै दूरवर्ती टाढाको बुझाउने, जस्तै हेरौँ त्यो ती तिनी तिनीहरू उहाँ उहाँहरू, यी चाहिँ के हो त दूरवर्ती सर्वनाम हुन्। दर्शकमा पनि दूरवर्ती अन्तर्गत पर्दछन्। जस्तै बहिनी सर गएकी थिए भन्दा त्यो अहिलेसम्म आएन भन्दा के भयो त बहिनीको सट्टामा त्यो आयो, टाढाको बुझायो। त्यसै गरी भाइहरू घुम्न गएका थिए भन्दाखेरि तिनीहरू अझै आएनन् भन्दाखेरि यो भाइहरूको सट्टामा चाहिँ तिनीहरू आयो। त्यो चाहिँ दूरवर्ती दर्शकवाचक अन्तर्गत चाहिँ दूरवर्ती उपवर्गमा पर्यो होइन, तिनीहरू चाहिँ सर्वनाम। त्यस्तै अर्को चाहिँ सम्बन्धवाचक सर्वनाम, वाक्यमा उपवाक्यको सम्बन्ध स्थापित गराउने सर्वनाम नै सम्बन्धवाचक सर्वनाम हो। दुई प्रकारको हुन्छ सम्बन्धवाचक सर्वनाम। निश्चयवाचक भनेको निश्चित व्यक्ति वा वस्तुको सम्बन्ध बुझाउने, जस्तै जो जे जुन को जो जे जुन जो जो जे जे जुन जुन यी आदि चाहिँ के हुन्छ निश्चयवाचक अन्तर्गत पर्दछन्। हाम्रा नेताहरू सरकारमा जुन आए पनि कानै चिरेका जस्ता लाग्दछन् यो नेताहरूको सट्टामा आयो जुन। त्यस्तै गरी टेबलमा स्याउ केरा सुन्तला छन्, त्यसैले बाबुले जे खाए पनि हुन्छ भन्दाखेरि यो स्याउ केरा र सुन्तलाको सट्टामा जे आयो, त्यसरी जे सर्वनाम हो। अनिश्चयवाचक भनेको अनिश्चित व्यक्ति वा वस्तुको सम्बन्ध बुझाउने, जोसुकै जेसुकै जुनसुकै। जस्तै टेबलका स्याउ केरा र सुन्तला, टेबलमा चाहिँ स्याउ केरा र सुन्तला छन्, त्यसैले जुनसुकै खाए पनि हुन्छ भन्दाखेरि स्याउ केरा र सुन्तलाको सट्टामा जुनसुकै आयो, जुनसुकै के भयो सर्वनाम भयो। घरमा भाइ बहिनीहरू छन्, घरको काम जोसुकैले गर्नु भन्दा यो जोसुकै चाहिँ भाइ बहिनीको सट्टामा आयो, त्यसैले यो पनि जोसुकै पनि के भयो त सर्वनाम, अनिश्चयवाचक सर्वनाम। प्रश्नवाचक सर्वनाम, व्यक्ति वा वस्तुका विषयमा प्रश्न गर्ने सर्वनाम नै प्रश्नवाचक सर्वनाम हो। यो दुई प्रकारको हुन्छ, निश्चयवाचक र अनिश्चयवाचक। निश्चित व्यक्ति वा वस्तुको प्रश्न गर्ने, जस्तै को के कुन, को को के के कुन कुनी चाहिँ निश्चयवाचक। साथीहरू घर गएका थिए, आज को को आए भन्दाखेरि चाहिँ साथीहरूको सट्टामा को को आयो, त्यसैले को को चाहिँ निश्चयवाचक सर्वनाम भयो। अनि अनिश्चयवाचक भनेको अनिश्चित व्यक्ति वा वस्तुको प्रश्न गर्ने, जस्तै कोही केही कुनै कोही कोही केही केही कुनै कुनै आदि हुन्। जस्तै साथीहरू कक्षामा त बसेका छन्, कोही अल्छी छन् भन्दाखेरि यो कोही चाहिँ साथीहरूको सट्टामा आयो। कोही के भयो त? प्रश्नवाचक सर्वनाम हो, त्यसमा पनि यो चाहिँ अनिश्चयवाचक सर्वनाम हो। यस्तै अर्को निजवाचक सर्वनाम। निजवाचक सर्वनाम पुरुषवाचक सर्वनामको आत्मवाचक रूप नै निजवाचक सर्वनाम हो। आफू, आफै, निज, स्वयं आदि चाहिँ निजवाचक सर्वनाम हुन्। उदाहरण हेरौँ, म मेरो काम आफै गर्छु, हामीले आफ्नो काम आफै गर्छौँ, तिमीले आफूलाई खुब ठुलो ठान्छौ, तिमी त आज स्वयं आएछौ, घमण्डीहरू आफूलाई मान ठान्छन्, राम आएर निजले केही भनेन भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो आफै मको सट्टामा म मेरो काम गर्छु, आफै गर्छु भन्दा म आफै गर्छु भन्दा म कुनै व्यक्ति रामश्याम हुनु बोलेको हुनसक्छ है, म पनि सर्वनाम हो, आफै पनि सर्वनाम हो। यो मको चाहिँ आत्मवाचकको रूपमा आएछ, यहाँ कुनै व्यक्तिलाई बुझाएको छ है, आफै गर्छु, आफै भयो। त्यसै गरी चाहिँ हामीले आफ्नो काम आफै गर्छौँ भन्दाखेरि चाहिँ म, हामी यी दुवै चाहिँ प्रथम पुरुषवाचक चाहिँ सर्वनाम हुन्। प्रथम पुरुषवाचकको पनि आत्मवाचकको रूपमा सर्वनामको काम गरेको छ आफै लिएर, यहाँ चाहिँ आफै है दुइटै। अनि तिमीको सन्दर्भमा द्वितीयवाचक चाहिँ यो दोस्रो चाहिँ है, दोस्रो पुरुष, द्वितीय पुरुष, तिमीले आफूलाई खुब ठुलो ठान्छौ भन्दाखेरि यो आफू पनि के भयो त? सर्वनाम भयो निजवाचक। त्यसै तिमी त आज स्वयं आएछौ भन्दा स्वयंले पनि चाहिँ यो द्वितीय पुरुषमा चाहिँ यो पुरुषवाचकमा अन्तर्गत द्वितीय पुरुषमा चाहिँ आत्मवाचकको काम गरेको छ, स्वयं आफू। अनि घमण्डीहरू आफूलाई महान ठान्छन् भन्दाखेरि यो आफू पनि, र राम आएर निजले केही भनेन भन्दाखेरि आफू र निज यहाँ पनि के भयो त? यो चाहिँ निजवाचक सर्वनामको काम गरेका छन् आत्मवाचकको रूपमा चाहिँ। त्यसै गरी अरू, अरू, अर्का, प्रत्येक पनि यो चाहिँ सर्वनामको काम गर्छन्। जस्तै अरूले जे पनि भन्छन् भन्दा अरू सर्वनाम भयो, अर्काले भनेका कुरा नसुन भन्दाखेरि अर्का पनि सर्वनाम भयो, प्रत्येकले आफ्नो काम गर भन्दाखेरि यहाँ चाहिँ यो चाहिँ सबै के आएको छ? कर्तामा आएका छन्। कर्तामा कि नाम हुन्छ कि सर्वनाम हुन्छ, अरू त हुने कुरै भएन। र चाहिँ अरू, अर्का, प्रत्येक के भयो त? सर्वनाम हुन्। त्यसमा पनि हामीले निजवाचक सर्वनाम अन्तर्गत राख्न सक्छौँ, निजवाचक आत्मवाचक पनि भन्छन्। ल, अभ्यासमा सर्वनाम अन्तर्गतको अभ्यासमा हेरौँ। अभ्यासमा के भनेको छ? 1 नम्बरमा दिएका अनुच्छेदमा नामको सट्टामा उपयुक्त सर्वनाम पद प्रयोग गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। यहाँ चाहिँ अनुच्छेदमा हेरौँ। आमा बुबाले छोराछोरीलाई पढ्नका लागि धनगढी पठाए, उनीहरू त्यहाँ बसी धेरै पढे। उनीहरू छोराछोरीको सट्टामा आयो, छोराछोरीको सट्टामा उनीहरू आयो। छोरी पढिसकेपछि गाउँ फर्की, उसले गाउँमा एउटा विद्यालय खोली। यो चाहिँ छोरीको सट्टामा चाहिँ उस आयो है, उस सर्वनाम भयो। केही वर्षपछि छोरो पनि गाउँमै फर्क्यो भन्दाखेरि चाहिँ उसले पनि त्यस विद्यालयमा पढाउन थाल्यो भन्दा यो छोरोको सट्टामा उस आयो, उस सर्वनाम भयो। त्यसै गरी आमा बुबा खुसी हुनुभयो भयो। अनि दोस्रोमा खमा हेरौँ। खमा के भनेको छ? मेरी छोरी ज्ञानुले व्यवस्थापनमा स्नातक गरिन्, उनी आफ्नो गाउँमा गइन् भन्दाखेरि यो ज्ञानुको छोरीको सट्टामा, ज्ञानुको सट्टामा चाहिँ उनी आयो, सर्वनाम भयो। उनले गाउँमा उद्योग खोलिन् भन्दाखेरि चाहिँ उनीहरूले छोरीले उद्योगमा धेरै ज्ञानु है, उद्योगमा धेरै मानिसले जागिर पाए भन्दाखेरि चाहिँ यो धेरै मानिसको सट्टामा उनीहरू आएको छ, उनीहरूको आर्थिक स्थिति सुध्रियो। त्यसै गरी दिएका सर्वनामलाई मिल्दाजुल्दा उपवर्गमा सूचीकृत गर्नुहोस् भनेको छ। पहिला चाहिँ यहाँ यो जुन दिएको छ 2 नम्बरमा है, प्रश्न नम्बर 2 को चाहिँ ती सर्वनामहरूलाई उपवर्गमा बाँड्नु पर्यो। पुरुषवाचक, दर्शकवाचक के के हुन् अब त्यसैमा बाँड्नु पर्यो है त। पहिला चाहिँ पुरुषवाचक सर्वनाममा कुन कुन पर्छन्? पुरुषवाचक सर्वनाममा भने प्रथम पुरुषवाचक सर्वनाम, प्रथम पुरुषवाचक सर्वनाम भनेको म र हामी हो। त्यसै गरी द्वितीय पुरुषवाचक सर्वनाममा त्यहाँ भएका मध्ये त, तिमी, तपाईँ, तपाईँहरू पर्छन्। त्यसै गरी तृतीय पुरुषवाचक सर्वनाममा ऊ, त्यो, उनी, उनीहरू, उहाँ, उहाँहरू पर्दछन्। त्यसै गरी अर्को चाहिँ दोस्रोमा चाहिँ दर्शकवाचक सर्वनाम, सर्वनाम अन्तर्गतको दर्शकवाचक सर्वनाम यो उपवर्ग हो। दर्शकवाचक सर्वनाममा चाहिँ के के पर्छन् भन्दा निकटवर्तीमा चाहिँ यो, यी, यिनीहरू पर्छन्, दूरवर्तीमा चाहिँ त्यो, ती, तिनीहरू पर्छन्। त्यसै गरी तिनमा सम्बन्धवाचक सर्वनाममा कुन कुन पर्छन् हेरौँ त। निश्चित सम्बन्धवाचक सर्वनाममा जो, जे, जुन पर्छ। अनिश्चित सम्बन्धवाचक सर्वनाममा जो, जेसुकै, जोसुकै, जुनसुकै पर्दछन्। त्यसै गरी चाहिँ प्रश्नवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाममा चाहिँ निश्चित प्रश्नवाचक सर्वनाममा को, के, कुन पर्छन्, अनिश्चित प्रश्नवाचक सर्वनाममा कोही, केही, कुनै पर्छन्। त्यसै गरी निजवाचक सर्वनाममा आफू, आफै, स्वयं, निज, अरू पर्दछन्। र 2 नम्बरमा दिएका चाहिँ सर्वनामलाई मिल्दोजुल्दो उपवर्गमा सूचीकृत गर्दाखेरि यसरी चाहिँ सूची बनाउन सकिन्छ। त्यसै गरी 3 मा दिएको गद्यांशबाट 10वटा सर्वनाम टिप्नुहोस् भनेको छ। 10वटामा के के छन् त्यहाँ अनुच्छेदमा भने म, हामी, तिमी, उनीहरू, तपाईँ, को को, को को, ऊ, जोसुकै, त, यस, आफै जस्ता चाहिँ सर्वनामहरू रहेका छन्।
ल, यो चाहिँ ख्याल गरौँ। 4 नम्बरमा महत्त्वपूर्ण छ यो, एकदमै मैले बुझिने गरी चाहिँ वाक्यमा प्रयोग गरेको छु। त्यसमा पनि स्पष्ट रूपमा यतापट्टि नामलाई अन्डरलाइन गरेको छु, रेखाङ्कित गरेको छु र उतापट्टि सर्वनामलाई चाहिँ यो सेतो कलरमा सङ्केत गरेको छु। हेरौँ है, दिएका सर्वनामलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। त्यो चाहिँ भाइ गाउँमा गएकाले त्यो आज विद्यालयमा पढ्न आएन भन्दाखेरि यो भाइको सट्टामा त्यो सर्वनाम आयो। तिनीहरूलाई राम, श्याम, सीता र गीता घरमा नै थिए तर तिनीहरू किन पढ्न आएनन् भनेको छ। यो राम, श्याम, सीता र गीताको सट्टामा तिनीहरू आएको छ। त्यसै गरी यी भ्रष्ट कर्मचारीहरूले सेवाग्राहीहरूलाई दुःख दिने भएकाले यी देशका कपुत हुन् भनेको छ। यो भ्रष्ट कर्मचारीहरूको सट्टामा चाहिँ यी आएको छ। त्यसै गरी स्वयं रामले भाइलाई घाँस काट्न पठाउँछु भन्थ्यो तर स्वयं नै घाँस काट्न गएछ भन्दाखेरि रामको सट्टामा स्वयं आयो। त्यसै गरी जेको बगैँचामा स्याउ सुन्तला फलेका छन् त्यसैले तिमीले जे खाए पनि हुन्छ भन्दा यो स्याउ र सुन्तलाको सट्टामा के आयो त? जे आयो, जे सर्वनाम भयो। त्यसै गरी को भाइ र बहिनी घरमा थिए तर मेलामा को गयो भन्दाखेरि भाइ र बहिनीको सट्टामा को आयो। त्यसै गरी के भान्सामा रोटी र मकै खाजा बनाएको छु त्यसैले तिमीलाई के ल्याइदिउँ भन्दाखेरि यो रोटी र मकैको सट्टामा के आयो, के सर्वनाम भयो। अनि आफू राम त अहिले भर्खरै आफू त यो चिसो मौसममा भ्रमण गइँदैन भनेर घर गयो भन्दाखेरि यो रामको सट्टामा आफू आयो। त्यसै गरी उहाँ गुरु गाउँ जानुभएको छ त्यसैले आज उहाँ नेपाली विषय पढाउन कलेज आउनुहुन्न भन्दाखेरि गुरुको सट्टामा उहाँ आयो। कोही भाइ बहिनीहरू घरमा नै थिए तर खेतमा काम गर्न कोही आएनन् भन्दा भाइ बहिनीहरूको सट्टामा कोही आयो, कोही सर्वनाम भयो। प्रत्येक विद्यालयसँग शिक्षक विद्यार्थी अभिभावक प्रत्यक्ष सम्बन्धित हुने भएकाले प्रत्येकले दायित्व बोध गर्नुपर्छ भन्दा यो शिक्षक विद्यार्थी अभिभावकको सट्टामा के आयो त? प्रत्येक आयो, सर्वनाम भयो प्रत्येक। अनि अर्को अरूको राम, श्याम, सीता र गीता घुम्न गएका थिए तर राम आयो अरू आएनन् भन्दाखेरि यो रामको सट्टामा त भएन, राम त आयो भन्ने राम आइसक्यो। अब श्याम, सीता र गीताको सट्टामा के आयो त? अरू आयो, अरू सर्वनाम भयो। अनि त्यस्तै गरी सबै हाम्रो देश नेपाल नेपालीहरूको साझा फुलबारी भएकाले सबैले यसको संरक्षण गर्नुपर्छ भन्दा नेपालीहरूको सट्टामा के आयो? सबै आयो। त्यसै गरी अर्को केही बगैँचामा स्याउ सुन्तला र केरा फलेका थिए तर तिमीले केही पनि खाएनौ भन्दाखेरि यो स्याउ सुन्तला र केराको सट्टामा केही आयो, केही सर्वनाम भयो। त्यसै गरी हजुर भाइले त बुबा गाउँमा जानुभएको छ भन्थ्यो तर हजुर त पोखरामा नै बस्नुभएको रहेछ भन्दा यो चाहिँ के भयो भन्दाखेरि बुबाको सट्टामा चाहिँ के आयो त? हजुर आयो, हजुर के भयो त? सर्वनाम भयो। यसरी चाहिँ सट्टामा आएर काम गर्ने शब्दहरू है, सट्टामा नामको सट्टामा आएछ। यी सबै जुन यहाँ चाहिँ सर्वनामहरू छन् ती सबैलाई मैले स्पष्ट रूपमा चाहिँ वाक्यमा प्रयोग पनि गरेको छु र त्यसलाई चाहिँ सङ्केत पनि गरेको छु। यो चाहिँ नाम जति नाम छन् ती सबै नामलाई चाहिँ यो अन्डरलाइन गरेको छु, रेखाङ्कित गरेको छु र त्यसैको सट्टामा आएका शब्द जति पनि सर्वनामहरू छन् वाक्यमा प्रयोग गरिएका ती सबैलाई चाहिँ सेतो रङमा लेखेको छु, जसले स्पष्ट हुन्छ सर्वनाम कसरी आएको छ, वाक्यमा कसरी प्रयोग गरियो भन्ने कुरा तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ। यसलाई ध्यान दिनुहोला। त्यसै गरी विशेषणको छोटो चर्चा गरौँ। रातो स्याउ, ठुलो घर, अग्लो मान्छे, गोरो पर्यटक, सानो मोबाइल भनेर यसरी चाहिँ निलो रङमा चाहिँ मैले विशेषण र कालो रङमा नाम लेखेको छु। अमिलो आँप, 100 रुपियाँ, धेरै पैसा, पहिलो विद्यार्थी, दोहोरो अर्थ, सबै मानिस, केही काम, त्यो मान्छे, जुन कुरा, कोही मान्छे, परिश्रमी किसान, होची केटी, वीर नेपाली, गोर्खाली हामी भनेर यसरी अगाडि आएको छ। नामको विशेषता जनाएर जति पनि शब्दहरू अगाडि आएका छन् निलो रङमा लेखेको छु, ती सबै चाहिँ के हुन् त? विशेषण शब्दहरू हुन्। परिभाषा हेरौँ, यसरी भनौँ, नाम वा सर्वनामको गुण, दोष, धर्म, परिमाण वा मात्रा, सङ्ख्या बुझाउने है त। यहाँ माथि चाहिँ गुण बुझाउन नै आएको छ, दोष बुझाउन, धर्म अथवा परिमाण मात्रा बुझाउनको लागि, सङ्ख्या बुझाउन आएका छन्। यी सबै शब्दहरू चाहिँ विशेषण हुन्। विशेषण शब्द चाहिँ कुन, कस्तो, कत्रो, कति, कस्ती, कत्री आदि प्रश्नको उत्तरमा आउने गर्दछ, जुन यहाँ माथि उदाहरणमा स्पष्ट रूपमा छ। यसलाई हजुरहरूले बुझ्न सक्नुहुन्छ। विशेषणका प्रकार, विशेषणका उपवर्गहरू के के हुन् त त्यसो भए? विशेषणको चाहिँ पहिलो प्रकार गुणवाचक विशेषण, दोस्रो चाहिँ सङ्ख्यावाचक विशेषण, तेस्रो परिमाणवाचक विशेषण, त्यसै गरी चौथो सार्वनामिक विशेषण र अर्को पाँचौँमा चाहिँ भेदक विशेषण भनेर विशेषणका उपवर्ग अथवा प्रकार पाँच प्रकारका छन् विशेषण। ल, पहिलो चाहिँ प्रकार गुणवाचक विशेषण। गुणवाचक विशेषणमा हेरौँ है त, यसरी मेहनती, असल, खराब, राम्रो, रातो, सेतो, हरियो, चम्किलो यसरी आदि उदाहरणका रूपमा जति पनि आएका छन् यी सबै नामको गुण, दोष, अवस्था, रूप, रङ्ग, आकार, प्रकार आदि बुझाएका छन्। कुन, कत्रो, कस्तो आदि विशेषता जनाउन आएका छन्। यसरी चाहिँ नामको गुण, दोष, अवस्था, रूप, रङ्ग, आकार, प्रकार आदि बुझाउने र कुन, कत्रो, कस्तो आदि विशेषता जनाउने शब्द के हो त भन्दाखेरि गुणवाचक विशेषण हो। जस्तै मैले माथि पनि धेरै चाहिँ गुणवाचक विशेषणका उदाहरणहरू राखेको छु, स्पष्ट हुन्छ। र यहाँ उदाहरण, थप उदाहरण हेरौँ। मेहनती विद्यार्थी, विद्यार्थी कस्तो मेहनती, अनि आधुनिक युग, युग कस्तो आधुनिक, अनि त्यसरी अमिलो आँप कस्तो अमिलो, अनि मान्छे कस्तो बुढो, भवन कत्रो ठुलो, मान्छे कस्तो लोभी, मान्छे चलाक, त्यसरी आँगन कस्तो चिसो, शिक्षक कस्तो नेपाली, अनि त्यसै गरी टोपी कस्तो पालपाली भनेर यसरी चाहिँ नामको गुण, दोष, अवस्था, रूप, रङ्ग, आकार, प्रकार आदि बुझाएका छन् यी निलो अक्षरमा लेखिएका अगाडिका शब्दहरूले। यसरी चाहिँ के हुन् त गुणवाचक विशेषण हुन्। त्यस्तै सङ्ख्यावाचक विशेषण। सङ्ख्यावाचक विशेषण विशेष गरी सङ्ख्या, क्रम, आवृत्ति जस्ता सङ्ख्यात्मक विशेषता बुझाउने शब्दहरू नै सङ्ख्यावाचक विशेषण हुन्। यो नामको कति भन्ने प्रश्नको उत्तरमा आउँछ। जस्तै यहाँ चाहिँ हेरौँ 1, 2, 100, 1000 यी सबै चाहिँ है, पहिलो, दोस्रो, दुई गुणा, सयौँ, हजारौँ, लाखौँ, आधा, पाउने, प्रत्येक, हरेक, दोब्बर, एकाएक, आधा भन्दा यी सबैले चाहिँ सङ्ख्यात्मक सङ्ख्यावाचक विशेषता बुझाएका छन् है। त्यसैले सङ्ख्यावाचक विशेषण हुन्। जस्तै हेरौँ, रुपियाँ कति 100, विद्यार्थी कस्तो पहिलो, अनि मान्छे कस्तो हरेक है त, प्रत्येक समाचार, हरेक दिन, एक एक पैसा, लाखौँ जनता, आधा गाग्री भनेर यसरी चाहिँ यो नामको सङ्ख्याक्रम अथवा आवृत्ति बुझाएका छन्, सङ्ख्यात्मक विशेषता बुझाएका छन्। त्यसैले यी शब्दहरू के भए त भन्दाखेरि यी माथिका शब्दहरू पनि, र यहाँ अगाडि निलो गरेको छु मैले शब्द, यी सबै शब्द के हुन् त सङ्ख्यावाचक विशेषण हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को परिमाणवाचक विशेषण, थोरै, धेरै, अलिकति, पुरै, प्रशस्त, सबै, केही, सारा, यावत, अधिकांश, घटी, बढी, कम्ती, तमाम, ज्यादा आदि। यी चाहिँ नामको यति, उति अथवा कति भन्ने परिमाण अथवा मात्रा, नाप तौल बुझाउने विशेषणलाई परिमाणवाचक विशेषण भनिन्छ। यहाँ पनि देखेको छु मैले, मानिस, सबै मानिस, धेरै पैसा, सारा नेपाली, अधिकांश विद्यार्थी, पुरै पाठ, कम्ती सामान, अलिकति खाना, यावत कुरा भनेर यसरी चाहिँ सबै, धेरै, सारा, अधिकांश, पुरै, कम्ती, अलिकति, यावत भन्ने शब्दले नामको यति उति अथवा कति भन्ने मात्रा, परिमाण, नापतौल बुझाएका छन्। त्यसैले यी चाहिँ के हुन् त परिमाणवाचक विशेषण हुन्। त्यसै गरी सार्वनामिक विशेषण भनेको के हो त? सार्वनामिक विशेषण भनेको नामको अगाडि आएर नामको विशेषता बुझाउने सर्वनामलाई नै सार्वनामिक विशेषण भन्छ। सर्वनाम हुन् तर नामको अगाडि आएर विशेषता बुझाउने भएको हुनाले सार्वनामिक विशेषण भनिएको। यो यी, त्यो ती, यही, उही, त्यही, जो जे जुन, को के कुन, कोही केही, उही त्यही, त्यत्रो यत्रो, जस्तो जस्ता, को को, के के, कुनै कुनै, यी सबै के हुन् त विशेषण, सार्वनामिक विशेषण हुन्। सर्वनाम हुन् तर विशेषणको काम गरेका छन्, नामको अगाडि आएर नामको विशेषता बुझाउने काम गरेका छन्, त्यसैले विशेषण हुन्। यहाँ हेर्नुहोस्, यो मान्छे, उही कुरा, त्यत्रो घिरौँला, के के सामान भनेर यी अगाडि आउने निलो शब्दले पछाडिका नामको विशेषता बुझाएका छन्। सर्वनाम हुन् तर नामसँगै आएर नामको विशेषता बुझाएका छन्, त्यसैले यी चाहिँ के हुन् त सार्वनामिक विशेषण हुन्। त्यस्तै अर्को चाहिँ भेदक विशेषण। नाम, सर्वनाम वा अन्य पदमा षष्ठी विभक्ति कोकाकी, रोरारी, नोनानी लागेर भेदकको काम गरेका छन्, नामको अर्थलाई सीमित गर्ने काम गरेका छन्, त्यसैले यी चाहिँ भेदक विशेषण हुन् है। कोकाकी, रोरारी, नोनानी लागेका चाहिँ जति पनि छन् नाम, सर्वनाम, अन्य पदमा षष्ठी विभक्ति लागेको छ र चाहिँ वाक्यमा भेदकको कार्य गरेका छन् भने नामको अर्थलाई सीमित गर्ने विशेषणलाई चाहिँ यस्ता यी नामको अर्थ सीमित पार्ने विशेषणलाई के भनिन्छ? भेदक विशेषण भनिन्छ। रामको, रामका, रामकी भन्दा कोकाकी लाग्यो नि राममा, मेरो, मेरा, मेरी होइन, ममा चाहिँ रोरारी लागेको, त्यसै गरी नोनानी आफूमा चाहिँ नोनानी लाग्यो, अनि यसमा चाहिँ कोकाकी लाग्यो, यसको यसका यसकी भयो, अनि हामीमा चाहिँ रोरारी लाग्दाखेरि हाम्रो, हाम्रा, हाम्री भयो, अनि घरमा चाहिँ कोकाकी लाग्दाखेरि घरको, घरका, घरकी भयो है त। यसरी जस्तै यहाँ मेरो किताब भयो, किताब नै नाम भयो, मेरो विशेषण भयो, अनि रामको विशेषण भयो, भाइ नाम भयो, अनि घरको काम, घरको विशेषण भयो, काम नाम भयो, अनि आजको समाचार, समाचार आजको होइन त, समाचार कस्तो आजको, बहिनी हाम्री भन्दाखेरि हाम्री भयो, अनि मान्छे हिजोका, यसरी चाहिँ षष्ठी विभक्ति लाग्ने है त। नाम, सर्वनाम र अन्य पदमा षष्ठी विभक्ति लाग्यो भने र चाहिँ नामको अर्थलाई सीमित गर्यो भने त्यो विशेषता, त्यसरी चाहिँ विशेषता बुझाउने शब्द के रहेछ त भन्दा भेदक विशेषण रहेछ भनेर बुझ्नु पर्यो। ल त्यसै गरी चाहिँ अब विशेषण छुट्याउने केही आधारहरू है त। कस्तो, कस्तो, कस्ती, कत्रा, कत्रो, कत्रा, कत्री, कति हुन्, कति कुन है आदि प्रश्नको उत्तर चाहिँ विशेषण हो।
नाम र सर्वनाममा षष्ठी विभक्ति लाग्यो भने विशेषण हुन्छ। धातुमा एको एका एकी ने वा अन्त्य अन्य दो दो यस्तो चाहिँ लाग्यो, प्रत्यय लाग्यो भने पनि विशेषण हुन्छ। जस्तै पढेको, पढेका, अनि पढेकी होइन, पढ्ने, ढटुवा, मगन्ते, पूजनीय, उदाउँदो, यी सबै के भयो त भन्दा धातुमा चाहिँ विभिन्न प्रत्यय लागेका छन्, त्यसैले यी विशेषण हुन्। अनि नाम शब्दमा चाहिँ इक, इय, इन, आलु, ली, आली, ए, औटो, उवा, ले, वाला, वाला, उक, इलो यी आदि प्रत्यय लाग्यो भने नाममा ती पनि विशेषण हुन्छ। जस्तै समाज प्लस इक सामाजिक विचार होइन, सामाजिक विचार कस्तो सामाजिक होइन त, प्राचीन, प्राचीन भयो विशेषण, केन्द्रीय भयो, इय प्रत्यय लाग्यो, विषालु भयो, आलु प्रत्यय लाग्यो, लेकाली आली भयो, वर्षे, बलौटे, भदुवा, गाउँले, यी सबै चाहिँ नाम शब्दका पछाडि चाहिँ इक, इन, य आदि प्रत्यय लागेका छन्, त्यसैले यी के हुन् त विशेषण हुन् भनेर बुझ्नु पर्यो। ल, त्यसै गरी विशेषणका कार्यहरू है त, नामको विशेषता बुझाउँछ, जस्तै मान्छे कस्तो मोटो, त्यसै गरी सानो भाइ भयो, ठुलो घर भयो, राम्री नानी, सानी नानी भनेर यसो नामको विशेषता बुझाउने शब्द के रहेछ त विशेषण रहेछ। अनि क्रियाको पूरकको काम गर्छ, जस्तै चाहिँ भाइ ज्ञानी छ भन्दा भाइ छ कस्तो छ, ज्ञानी छ भन्दाखेरि क्रियाको पूरक भयो ज्ञानी। अनि त्यसै गरी असल भयो है त। अनि त्यसै गरी विद्यार्थी मेहनती छ, मेहनती भयो, यो चाहिँ के भयो त विशेषण भयो। त्यसै गरी तुलनात्मक कार्य गर्छ, जस्तै बहिनी भाइभन्दा ज्ञानी छ भन्दाखेरि चाहिँ बहिनी भाइभन्दा ज्ञानी छ, भाइभन्दा पनि ज्ञानी छ भन्दाखेरि चाहिँ ज्ञानी बहिनीको विशेषता बुझायो, ज्ञानी विशेषण भयो। विद्या धनभन्दा ठुलो हो, ठुलो विशेषण भयो। अनि नामको पनि काम गर्छ, जस्तै धनीले गरिबलाई सहयोग गर्नुपर्छ भन्दा धनी मान्छे भनेको छैन नि, यहाँ धनीले गरिबलाई भनेको छ। दुइटै चाहिँ के भन्छ भन्दाखेरि धनीले गरिबलाई सहयोग गर्नुपर्छ भन्दाखेरि यहाँ धनी मान्छे गरिब मान्छे भनेको भए धनी र गरिब विशेषण हुन्थ्यो, तर यहाँ चाहिँ नामको काम गरेको छ, धनी पनि नाम हो, गरिब पनि नाम हो है त। अनि ठुलाले सानालाई सहयोग गर्नुपर्छ भन्दा नामको काम गर्यो ठुला र सानाले। अनि भेदक छुट्याउने काम, भेदकको काम गर्छ भने है, अगाडि षष्ठी विभक्तिको प्रसङ्ग हो है। मेरो घडी, साथीको झोला, आफ्नो काम भन्दाखेरि चाहिँ अलग स्वामित्व जनाएका छन्, मेरोले, साथीकोले चाहिँ आफ्नोले। त्यसैले के भयो त मेरो, साथीको, आफ्नो होइन त, यी सबै चाहिँ के भयो त भेदक विशेषण भयो भनेर बुझ्नु पर्यो। ल, त्यसै गरी चाहिँ पदवर्गमा चाहिँ यो विशेषणको अभ्यास दिएको छ। विशेषणको अभ्यासमा हेरौँ। एकमा के भनेको छ, दिएको गद्यांशबाट विशेषण शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। यसमा चाहिँ एक नम्बरमा है, एक दुईटा त्यस एउटा ठुलो, चलाक, कमजोर, धूर्त, मेरो, यो, धमिलो, प्रिय, सफाई आदि भए। दिएका पदावलीबाट विशेषण शब्द छानी तिनलाई मिल्दो उपवर्गमा वर्गीकरण गर्नुहोस् भनेको छ। गुणबोधकमा सेतो, बलियो, गतिलो, बाङ्गो, बुजक्कड, बग्दो, चढ्दो, शीतल, सांस्कृतिक, नैतिक, मलिलो भयो। सङ्ख्याबोधमा चाहिँ सङ्ख्याबोधक विशेषणमा लाखौँ, पाँच, सयौँ, सप्त भयो। अनि परिमाणबोधकमा चाहिँ प्रशस्त, अलिकति, थोरै, सबै भयो। सार्वनामिक विशेषण भनेको यो, त्यो, यी, ती भयो। भेदक विशेषण भनेको उसको, मेरो, तिम्री भयो। दिएको अनुच्छेदबाट 10वटा विशेषण शब्द पहिचान गरी टिपोट गर्नुहोस् भनेको छ। मेरो, सेता, हरिया, अनि उर्वरशील, विविध, अनेक, सयौँ, मेहनती, यस, वीर, स्वच्छ, प्राकृतिक, नेपालको यी विशेषण भयो है त। अनि त्यसै गरी 4मा चाहिँ संस्कृतिको नयाँ यात्रा निबन्धबाट 15वटा विशेषण शब्द टिप्नुहोस् भनेको छ। मैले बढी टिपेको छु होला। दसैँको, मेरो, एकल, एक, निलो, पिठो, एउटी, यी, प्रवाशील, सामूहिक, गतिशील, दुर्गम, शरदको, साझा, सबै, वास्तविक, श्रमिक, एउटा, विकसित, हाम्रो, बाँचेको, नयाँ, अविचलित आदि यी शब्दहरू चाहिँ विशेषण हुन् भनेर मैले चाहिँ टिपेँ। अरू लाग्दछ मलाई लगभग चाहिँ 15वटा भने पनि यहाँ बढी छन्। यी सबै शब्दहरू विशेषण हुन्। त्यस्तै गरी क्रियापद। क्रियापद भनेको के हो त? क्रिया भनेको कसैले कुनै काम गर्नु वा हुनु भन्ने हो। क्रियापद भनेको वाक्यमा कर्ताले गर्ने कार्य व्यवहारका साथै घटना, अवस्था, स्थितिलाई बुझाउने शब्द हो। क्रियापदले वाक्य टुङ्ग्याउने काम गर्दछ। माथि हेरौँ, उदाहरण हेरौँ। राम छतबाट लड्यो, बहिनी बसबाट खसी अनि सर्प मर्यो भन्दाखेरि लड्यो, खसी, मर्यो के हो त? घटना बुझायो, क्रियापद भयो, वाक्य टुङ्ग्याएको पनि छ। अनि त्यसरी भाइले खेत खन्यो, रामले कविता पढ्यो, मैले तरकारी पकाएँ भन्दाखेरि यो चाहिँ खन्यो, पढ्यो, पकाएँ भन्दा के हो त? कार्यव्यवहार बुझायो। त्यसै गरी निदाएछ, के अरे भाइ निदाएछ, साथीहरू विद्यालयमा छन्, बहिनी दुब्लाई भन्दाखेरि स्थितिलाई बुझायो। यो निदाएछ, छन्, दुब्लाइले। त्यसैले स्थिति र अवस्था बुझाउने शब्द, वाक्य टुङ्ग्याउने शब्द के हुन् त? क्रियापद हो। ल, त्यसो भए अर्थ प्रदानका आधारमा क्रिया मुख्य क्रिया र सहायक क्रिया गरी दुई प्रकारका हुन्छन्। वाक्यमा कर्ताले गर्ने मुख्य काम अर्थ बुझाउने नै मुख्य क्रिया हो है त। सरल वाक्यमा सरल क्रिया र जटिल क्रियामा चाहिँ अघिल्लो क्रिया मुख्य हुन्छ। सरल वाक्यमा चाहिँ सरल क्रिया र जटिल क्रियामा अघिल्लो क्रिया चाहिँ मुख्य मानिन्छ, मुख्य क्रिया मानिन्छ। जस्तै म घर जान्छु, जान्छु भयो, रामले कविता पढ्यो, पढ्यो भयो, जान्छु र पढ्यो चाहिँ के भयो त? मुख्य क्रिया भयो। जस्तै म घर जाँदैछु भन्दा जाँदै मुख्य भयो है त, छु सहायक हो। भाइ आइसक्यो भन्दा आई मुख्य क्रिया भयो।
अनि त्यसै गरी मैले कविता लेखेको छु, लेखेको मुख्य भयो, छु सहायक हो। बाबा आउनुहुन्छ, आउनु मुख्य हुन्छ सहायक हो है त। मुख्य क्रिया सहायक क्रियाभन्दा पहिला लेखिन्छ। मुख्य क्रियाले शब्दकोशीय अर्थ दिन्छ भनेर बुझ्नु पर्यो। सहायक क्रिया त्यस्तै अघि मैले सङ्केत गरिसकेँ। वाक्यमा मुख्य अर्थ नबताई मुख्य अर्थलाई सहयोग गरी सहायक अर्थ बताउने क्रियापद नै सहायक क्रिया हो। सेतो कलरमा छ यहाँ। जस्तै राम घर आइसकेछ भन्दा आएको आई होइन कि सकेछ, पछिल्लो सहायक है, मुख्य अर्थ होइन, सहायक अर्थ बुझाउने। हामी घर जाँदैछौँ, छौँ भयो सहायक। भाइ घर गएको छ, छ भयो। गुरुले कथा सुनाउँदै हुनुहुँदो रहेछ, हुनुहुँदो रहेछ। बाबा घर आउनुभएछ, भएछ भयो। सहायक क्रिया मुख्य क्रियामा आश्रित हुने भएकाले मुख्य क्रियाको पछाडि आउने गर्छ। सबै क्रियाहरू मुख्य क्रिया हुन सक्छन्, तर सबै क्रिया चाहिँ सहायक क्रिया हुन सक्दैनन् भन्ने कुरा पनि एका राख्नु पर्यो, याद गर्नु पर्यो है त। त्यस्तै गरी बनोटका आधारमा क्रिया सरल क्रिया र जटिल क्रिया गरी दुई प्रकारका हुन्छन्। एउटा मात्र धातुबाट बनेको चाहिँ क्रिया सरल क्रिया हो भने एकभन्दा बढी धातुबाट बनेको क्रिया अथवा एकभन्दा बढी मुख्य क्रिया भएको क्रिया जटिल क्रिया हो भनेर बुझ्नु पर्यो। जस्तै राम कविता पढ्छ, पढ धातुबाट एउटा धातु मात्रै बनेछ, त्यसैले चाहिँ पढ्छ, लेख्यो, धुनेछौँ, पढाउनेछौँ, पढेछ, पढ्थ्यो भन्दा एउटा धातुबाट बनेका छन् यी क्रियापदहरू। त्यसैले पढ्छ, लेख्यो, धुनेछौँ, पढाउनेछौँ, पढेछ, पढ्थ्यो भन्ने चाहिँ यी चाहिँ के भयो त सरल क्रिया भयो। त्यसै गरी एकभन्दा बढी धातुबाट बनेका क्रिया हुन्। हेरौँ त जटिल क्रिया, जस्तै गुरुले कविता पढाउनु हुनेछ, पढ र हुबाट दुईटा धातुबाट बन्यो, त्यसैले जटिल क्रिया भयो। बाबु बजार जानुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ के भयो त जा र हु दुईटा धातुबाट बन्यो, त्यसै गरी चाहिँ गएका छन्, आइसकेछ, जाँदैछन्, यी के हो त जटिल क्रिया हुन् भनेर बुझ्नु पर्यो। त्यसरी कर्मका आधारमा सकर्मक र अकर्मक क्रिया। कर्म लिने अथवा चाहिँ के र कसलाई प्रश्नको उत्तरमा आउने क्रिया सकर्मक हो भने कर्म नलिने अथवा के र कसलाई प्रश्नको उत्तरमा नआउने क्रिया चाहिँ अकर्मक हो। भाइले स्याउ खान्छ, रामले भाइलाई पढायो, रामले भाइलाई कविता सुनाएछ भन्दाखेरि यहाँ चाहिँ स्याउ भाइलाई भाइलाई भनेर चाहिँ यो कर्म आएछ, के र कसलाई उत्तर आयो है, के भन्दा स्याउ आयो, कसलाई भन्दा भाइलाई आयो। जस्तै भाइ धेरै हाँस्छ, ऊ किन रोएको हो, हामी धेरै समय नाच्छौँ भन्दाखेरि के र कसलाई प्रश्नको उत्तर आएको छैन, हाँस्छ हो नाच्यौँ भन्ने यो अकर्मक क्रिया हुन् भनेर बुझ्नु पर्यो। ल, त्यसो भए क्रियापदमा दुविधा हुने अवस्थाहरूलाई पनि यहाँ मैले स्पष्ट गरेको छु। यो सेतो चाहिँ रङले छुट्याएको छु, यसलाई चाहिँ यता संयोजक, क्रियायोगी, विशेषण, नाम भएका छन् भने यतापट्टि सबै क्रियापद छन्, यसलाई चाहिँ हेरेर चाहिँ मैले अनुमान गर्न सक्नुहुन्छ, स्पष्टसँग बुझ्नुहुन्छ। मैले अभ्यासतिर गएँ। अभ्यासमा क्रियापद दिएको गद्यांशबाट क्रियापद पहिचान गरी लेख्नुहोस् भनेको छ। झुके, बने, सकेनन्, सजिए, बनेन, बनेनन्, सकेनौ, पेलिए भन्ने यी चाहिँ क्रियापद मैले लेखेको छु। दिएको क्रियापद प्रयोग गरी आफूलाई मनपर्ने विषयमा छोटो अनुच्छेद लेख्नुहोस् भनेको छ। मैले यहाँ चाहिँ त्यो क्रियापदलाई प्रयोग गरेर एउटा छोटो अनुच्छेद चाहिँ बनाएको छु, यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सेतो रङमा चाहिँ मैले क्रियापद राखेको छु, यसलाई चाहिँ हेर्नुहोला। समय चाहिँ अब यो सकिन लागेको हुनाले मैले यसलाई धेरै समय दिइनँ। मेरो भाइले सरकारी जागिर खान्छ भन्दा खान्छ भयो, उसले सरकारी स्कुलमा नै पढ्यो पढ्यो भयो। त्यसै गरी गएको छ, कमाओस्, आउला, हिँड्दै थियो, बोल्छन्, उठेछ, यी के हुन् त क्रियापद हुन्। त्यसै गरी क्रियापदलाई मिल्दो उपवर्गमा वर्गीकरण गर्नुहोस् भनेको छ। अर्थ प्रधानताका आधारमा मुख्य क्रिया हुन्, सुन्छ, पढ्यो, हाँस्छ भन्ने यी आदि भए, यी सबै लेखेको छु मैले। सहायक क्रिया भनेको छ, हाल्छ, सक्यो, पुगे, हो, थियो, छन्, सकेछ भन्ने भयो है त। त्यसै गरी चाहिँ बनोटका आधारमा सरल क्रिया भनेको सुन्छ, पढ्यो, ल्याउँछ, सक्यो, बनाउँछ, यी आदि चाहिँ बनोटका आधारमा यी सरल क्रिया हुन् भने जटिल क्रिया भनेको भनिहाल्छ, रुँदैछ, आइसक्यो, आइपुगे, गएको हुनेछ, उम्रँदैछ, भुतभुताएको छ, छापेको थियो, पढ्नेछ भन्ने चाहिँ यी चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो चाहिँ जटिल क्रिया भयो। अब यहाँ मैले स्पष्ट के पार्नु पर्यो भने मुख्य क्रिया भनेको छ एउटा धातुबाट बनेको छ, जस्तै यहाँ सुन, पढ, हाँस, हु, रु भनेर यसरी भनेको छ है। सुन्छ, पढ्यो, हाँसे, भयो, रुँदै, हुन्छ, ल्याउँछ, बनाउँछ, आई, गएको, हुनु, उम्रँदै, बाङ्गिन्छ, भुतभुताउनु, छापेको, फरफरायो, कलकलाउँछ, लेख्छ, दियो, पढ्ने, गएको, भिजाउँदै, गर्दछौँ, सुनिन्छ, यी सबै चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा धातुबाट बनेको छ, त्यसैले चाहिँ मुख्य क्रिया हुन्। अनि अर्को चाहिँ सहायक क्रिया हेरौँ है त। सहायक क्रिया भनेको छ मुख्य क्रिया, मुख्य आशय होइन, मुख्य क्रियासँग आश्रित भएर आउने सहायक क्रिया हो। छ, हाल्छ, सक्यो, पुगे, हो, थियो, छन्, सकेछ, जसको मैले चाहिँ यो चाहिँ सामान्यतः मुख्य क्रिया सहायक क्रिया अगाडि नै चर्चा पनि गरिसकेको छु। त्यसरी बनोटका आधारमा चाहिँ सरल क्रिया है त। सरल क्रिया जो चाहिँ सुन्छ, पढ्यो, ल्याउँछ, सक्यो, बनाउँछ, भयो, खोज्यौँ, बाङ्गिन्छ, फरफरायो, कलकलाउँछ, लेख्छ, दियो, गर्दछौँ, सुनिन्छ, यी के हुन् त सरल क्रिया हुन्। एउटा धातु मात्रै बनेको छ है, एउटा धातुबाट मात्रै बनेको छ सरल क्रिया। जटिल क्रिया भनेको छ यसमा चाहिँ दुईवटा धातुबाट, दुई वा दुईभन्दा बढी धातुबाट बनेका छन् है। हेरौँ, जस्तै भनिहाल्छ, रुँदैछ, आइसक्यो, आइपुगे, गएको हुनेछ, उम्रँदैछ, भुतभुताएको छ, छापेको थियो, पढ्नेछ, भएको छ, भिजाउँदैछ, लेखिसकेछ भन्ने यी शब्दहरू जति पनि छन् यी जटिल क्रिया हुन्। त्यो कर्मका आधारमा कर्म लिने र नलिने है, सकर्मक र अकर्मक।
सुन्छ, पढ्यो, ल्याउँछ, बनाउँछ, खोज्यौँ, लेख्छ, दियो, पढ्नेछ, भिजाउँदैछ, गर्दछौँ भन्ने चाहिँ सकर्मक क्रिया भयो। अकर्मक क्रियामा हाँसे, दगुर्छन्, रुँदैछ, आइसक्यो, छ, हो, उम्रँदैछ, फरफरायो, कलकलाउँछ, भएको छ, सुनिन्छ, यी त कर्म नलिने अकर्मक क्रिया। त्यसै गरी दिएको अनुच्छेदबाट 12वटा क्रिया टिप्नुहोस् भनेको छ। 12वटा क्रियाहरू पर्दैछ, पर्दैछ, भएको छ, ल्यायो, हरायो, बगायो, पुर्यो, पुर्यो, आएछ, सुन्छु, हेर्छु, छुन्छ, रुवाउँछ, पर्छन्, बन्द छ, हुन्छन्, जोगाउनुपर्छ, गर्नुहोस्। यी चाहिँ के भए त भन्दाखेरि चाहिँ क्रियापद भए। यो चाहिँ अनुच्छेदबाट चाहिँ मैले 12वटा क्रिया टिपेको छु। त्यसै गरी अर्को चाहिँ पाँचौँ नम्बरमा छ संस्कृतिको नयाँ यात्रा निबन्धको दोस्रो अनुच्छेदबाट 15वटा क्रियापद टिप्नुहोस् भनेको छ। त्यहाँ अब अरू धेरै पनि छन्, 15वटा यहाँ हेरौँ। हो, रहेछौ, रहेछौँ, रहेछ, पुगेँ, भयो, थालेँ, पाएँ, मनाउँथ्यौँ, मनाउँथे, गाउँथे, गर्थे, बताउँथे, भएँ, बुझेँ, गरेँ, थिएँ, यी आदि चाहिँ क्रियापदहरू हुन्, बुझ्नु पर्यो। ल, अरू पनि खोज्न सकिन्छ। ल, आजलाई यति नै, धन्यवाद भाइ बहिनीहरू। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो? अवश्य पनि यस भिडियोले तपाईँहरूको पढाइमा थप सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। अन्य पाठहरूको विश्लेषण, प्रश्नोत्तर, व्याकरण अभ्यास हल गरिएका आकर्षक भिडियोहरू हेर्नका लागि तपाईँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ। सब्सक्राइब लेखेको रातो बटन थिच्नुहोला अनि लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।